ध्यानै गर्न नसक्ने भन्ने हुँदैन। 112वटा विधिहरू हुन्छ। कसैलाई कुन, जस्तै कसैलाई चाहिँ गीतले ध्यानमा पुग्न सकिन्छ। ब्याकग्राउन्डमा चाहिँ सुथिङ म्युजिकहरू बजाइदियो भने, गीत बजाइदियो भने त्यही गीतमा डुबेर गर्न सक्नुहुन्छ कसैले। कसैले मन्त्र गरेको भएले, कसैलाई चाहिँ यही सिङ्गिङ बलको आवाजले गर्न सक्नुहुन्छ कसैले, कसैले केले, यो कोही चाहिँ च्यान्टिङ गर्दा गर्दै, यो कीर्तन भजन कीर्तन गर्दा गर्दै ध्यानमा पुग्छन्, जपिराख्ने, जपै गर्ने, एक कुरो गरिराख्ने कसैले। कोही अब कसैले चाहिँ अब यही सासलाई हेर्दै हेर्दै ध्यानमा पुग्न सक्छन्। ध्यानको यस्तो भनेको छ विज्ञान भैरव तन्त्रमा जाने हो भने ध्यान मान्छेहरूको प्रकृति अलग अलग हुन्छ, प्रकृति अनुसार ट्राई गराउँदै जाने। जस्तै के भनेको छ भने तपाईँलाई टेक्निक नम्बर 1 को गराउने उसलाई सबभन्दा सुरुमा, त्यसपछि ऊ डुब्न सकेन भने 2 को गराउने, 3 को गराउने, 4 को गराउने, गराउँदै गराउँदै एउटा न एउटा टेक्निक उसलाई सुइटेबल हुन्छ। अनि हाम्रो नेचर अलग हुन्छ। अनि हामीले चाहिँ सामान्यतया जस्तै कि कोही ध्यान गर्न सक्दैन भने पनि यो सिङ्गिङ बल बजाइदिएपछि उनीहरू लट्ठ पर्छन्, ध्यान लागि नै हाल्छ, जतिसुकै नगर्नेहरूलाई पनि। जस 99% केसमा यो लाग्छ, केही हुन्छन्। यस्तो फेरि एउटा यो पनि छ, all are not born for meditation भन्ने छ कि सबैजना ध्यानको लागि जन्मिएको हुँदैनन्, कसैको लागि समय आएको हुँदैन। कोही मान्छेहरू मैले यस्तो, म त यस्तो योग ध्यान कहिले गर्दै गर्दिनँ भन्नेहरू, उनीहरूको समय आउँछ त्यसको, त्यो भनेको 10 वर्ष 20 वर्ष पछाडि यस्तो डेप्थमा योग ध्यानमा लागेका हुन्छन् उनीहरू, समय पनि आउँछ। त्यसैले सबैको लागि समय आइ नसकेको पनि हुनसक्छ, एउटा त्यो पनि हामीले बुझ्नुपर्छ। र सबै all are not born for meditation, त्यसै सबै ध्यानको लागि जन्मेका पनि होइनन्, यो पनि बुझ्नुपर्छ। दुइटै कुराहरू बुझेर यसमा अगाडि बढ्ने हो हामीले।
अनि अर्को हाम्रो जस्तो ध्यान भनेपछि बसेर सुखासन अथवा कुनै पनि पद्मासन अथवा कुनै पनि स्थिर अवस्थामा रहेर गरिने भन्ने हाम्रो सामान्य बुझाइ छ नि त प्राय, होइन?
हजुर।